छ साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। मैले यो भन्दा अगाडिको भिडियोमा बीबीएस फर्स्ट इयरमा रहेको बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टमा रहेको मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा आधारित केही न्युमेरिकल क्वेसन्सहरू सल्युसन गरेको थिएँ र आज पनि केही रहेका क्वेसन्सहरू सल्युसन गर्ने भनेर फेरि पनि उपस्थित भएको छु। र मैले हिजोको क्वेसन नम्बर ओल्ड is गोल्डमा रहेको छ, क्वेसन नम्बर 23 को यो स्टर्जेल्स रुल्स प्रयोग गरेर क्लास साइज निकालेर गर्ने खालको क्वेसन छ। यो मैले अघिल्लो भिडियोमा गरिसकेको छु। तपाईहरुले गर्नु भएको छैन भने, हेर्नु भएको छैन भने अगाडिको हेर्नुहोला र जान्नुहुन्छ भने परेन। र मैले आज चाहिँ क्वेसन नम्बर 24 मा रहेको जस्तै यो मिसिङ फ्रिक्वेन्सीवाला चाहिँ हामीलाई 2074 सालदेखि यता सोधेको छैन र यो पटक सोध्न पनि सक्छ। त्यसकारण चाहिँ यसलाई नछुटाएर एकदम सजिलो छ, हामी गर्नेछौँ। र यो यस्तो मिसिङ फ्रिक्वेन्सी दियो भने चाहिँ मिस भएको जस्तै यहाँ यो पत्ता लगाउने यो भनेको यो छ भने हामीलाई कि मोड दिएको हुन्छ, कि मिन दिएको हुन्छ, कि मिडियन दिएको हुन्छ, कि पर्सेन्टाइलहरू का कुराहरू भनेको हुन्छ, दिएको हुन्छ। हामीले चाहिँ त्यसको आधारमा चाहिँ निकालेर हामीले गर्न सक्छौँ। यति अप्ठ्यारो केही पनि छ, सजिलो छ। मैले सुरु गर्छु। क्वेसन हेर्नुहोला तपाईँले पनि। क्वेसन नम्बर 24 मा छ, 2074 सालमा, यो ओल्ड हो। अब यो हाम्रो पालि अब यो 83 मा अब आउने पो हो कि। क्वेसन नम्बर 3 मा आएको रहेछ। सल्युसन हामीले यो नभएको मिस यो निकाल्नु पर्नेलाई चाहिँ हामीले ए अथवा एबी अथवा एक्सवाइजेड, एक्सवाई अथवा जे माने पनि केही फरक पर्दैन, हामीले जो भए पनि मान्न सक्छौँ। हामीले त्यसको लागि सो थोरै लेख्नुपर्ने हुन्छ सुरुमा। एकदम भाषाहरू पनि ख्याल गर्नुहोला, भाषाले पनि धेरै प्रभाव पार्छ इक्जाममा। Let the missing frequency are, हामीले के मानौँ, एक्स र वाई मानौँ। एक्स र वाई मानेर पनि गर्नु, ए बी अथवा एक्स वाई जे मानेर गर्दा पनि केही फरक पर्नेवाला छैन। X and Y for the expenditure group हाम्रो चाहिँ एक्स कुनमा पर्छ हाम्रो ग्रुप, जस्तै यसलाई हामीले एक्स मानौँ, यसलाई एक्स, यसलाई वाई, एक्स र वाई मान्दाखेरि यो एक्स चाहिँ हाम्रो यो ग्रुपमा पर्छ, 20 देखि 40 को ग्रुपमा पर्छ, 20 to 40। And हाम्रो यो वाई कुन ग्रुपमा पर्छ भनेपछि 80 to 100, 80 to 100 ग्रुपमा पर्छ, 80 to 100 रेस्पेक्टिभली भनेर हामीले यति लेख्न सक्छौँ। अब यति लेखिसकेपछि हामीले चाहिँ यसलाई यो तेर्सोमा दिएको छ, हामीले ठाडोमा राख्छौँ। हाम्रो के छ, एक्सपेन्डिचर र नम्बर अफ स्टुडेन्ट दिएको छ। EXPENDITUR expenditure in केमा दिएछ भनेपछि रुपिस, इन आरएसमा दिएको छ। हाम्रो क्लासहरू कति कतिदेखि भने 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100 सम्म दिएको रहेछ। 20 को फरकमा दिएको छ। यो हाम्रो कन्टिन्युस सिरिज हुन्छ। यो 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि हाम्रो 100।
80 देखि 100 भयो। अनि हामीले नम्बर अफ स्टुडेन्ट दिएको छ, नम्बर अफ स्टुडेन्ट्स एफ। हामीले यति गर्नुपर्छ, जेमा भए पनि हामीले यति गर्नुपर्छ र हामीले क्वेसन हेर्नुपर्छ के सोधेको छ, मोड, मिडियन अथवा के निकाल्ने भनेर चाहिँ हामीले त्यही अनुसार गर्नुपर्ने हुन्छ। The daily expenditure of 100 students in 100 students छन् in mobile phone is given below भनेको छ। अनि find missing frequency given that modal expenditure is 50 भनेको छ। हामीलाई चाहिँ के दियो भनेपछि हामीलाई मोडेल भनेको हाम्रो मोड हो। मोड कति थियो हाम्रो? 50, हाम्रो 50 छ। हामीले मोडेल भनेको नै मोड हो, त्यसकारण हामीले मोड निकाल्नुपर्ने हुन्छ। हाम्रो कति छ? हाम्रो नम्बर अफ स्टुडेन्ट चाहिँ 15, हामीले यसलाई 100 मानेका छौँ, यहाँ छैन 30, अनि यसलाई 20, यसलाई वाइ। हामीले यो जस्तै मिडियन अथवा पर्सेन्टाइल जस्ता कुराहरू चाहिँ निकाल्नु पर्यो भने हामीले कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु, सिएफ निकाल्नु पर्ने हुन्छ। र हामीले यहाँ मोडेलको लागि, मोडको लागि हामीलाई आवश्यक पर्दैन। यो मोडको लागि हामीलाई म्याक्सिमम फ्रिक्वेन्सी चाहिने हो। म्याक्सिमम फ्रिक्वेन्सी हाम्रो कुन लाइनमा पर्छ? म्याक्सिमम फ्रिक्वेन्सी भनेको सबैभन्दा ठुलो अङ्क कुन छ हाम्रो यहाँ? 30 छ। हाम्रो 30 लाइनमा चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी हाम्रो यो एफएम हुन्छ, एफ हुन्छ यो हाम्रो। र हामीले यसलाई जोडेर राख्न सकिन्छ, जोडेर राख्नुपर्ने हुन्छ। समेसन एफ अथवा एन is equal to हाम्रो कति हुने भयो? 30 50 60 65, कति भयो हाम्रो? 65 प्लस हाम्रो यो एक्स प्लस why, यसरी राख्नुपर्ने हुन्छ। र हामीले यसै गरी टोटल स्टुडेन्ट हाम्रो कति छन्? टोटल स्टुडेन्ट हाम्रो 100 छ। 100मा चाहिँ हाम्रो यो दुईटा मिसिङ भएको छ, यो पत्ता लगाउनु पर्ने छ। हामीले टोटल यसरी लेख्नु पनि सकिन्छ। Now total number of TS students, total number of student चाहिँ हाम्रो कति छन्? 100 छन्। 100 चाहिँ यो हाम्रो यान भयो होइन, हाम्रो यो यान नै हो, यो पनि यानै हो। कति भयो? 100 छ। 100 छ। हामीले योलाई यान, हाम्रो यान माथि यहाँ कति छ? 65 प्लस एक्स प्लस why छ। हाम्रो यो चाहिँ क्वेसनले दिएको भयो। त्यसो हामीले यसलाई माइनस गरेर यसमा राखेर चाहिँ निकालेर चाहिँ समेसन के अरे इक्वेसन I मानेर चाहिँ हामीले गर्न सकिन्छ। त्यही अनुसार गर्ने हो, त्यति अप्ठ्यारो केही पनि छैन। हामीले कति छ यान हाम्रो? 65 plus x plus y is equal to 100 छ। और हाम्रो यो यता प्लसमा छ भने उता जाँदा माइनसमा हुन्छ। X plus y is equal to 100को 100 minus 65 or x plus y हाम्रो कति आयो? एक्स प्लस why हाम्रो कति आउँछ? 45 त 40 35 आउँछ होला, 35 आउँछ होला। यसलाई चाहिँ हामीले उ मान्नुपर्ने, इक्वेसन I मान्नुपर्ने हुन्छ। इक्वेसन I मानेर गर्न सकिन्छ। अब यति गरेपछि हामीलाई चाहिँ 50 यहाँ दिएको यो क्वेसनमा दिएको यो 50 चाहिँ हाम्रो यसको लागि हामीलाई चाहिँ कुमुलेटिभ अरूको केसमा जस्तै मिडियन र पर्सेन्टाइलहरूको कुरामा चाहिँ हामीले कुमुलेटिभ फ्रिक्वेन्सी निकालेर त्यसमा आधारित भएर गर्छौँ भने यसमा चाहिँ फ्रिक्वेन्सीमै हेरेर यताको यो क्लासलाई हेर्नुपर्ने हुन्छ। हाम्रो क्लासलाई हेर्दाखेरि 50 हाम्रो कुन क्लासमा पर्छ भनेपछि 50 ठ्याक्कै 50 छैन, 50 नभएको कारणले 50 भन्दा माथिल्लो भाग जति छ त्यहीलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। हाम्रो यो क्लास चाहिँ ऊ हुने भयो। हामीले चाहिँ यो क्लास चाहिँ हाम्रो यही हुने भयो हाम्रो। यति गरिसकेपछि हामीले मोडल भ्यालु अफ डिस्ट्रिब्युसन 50 चाहिँ कुन लाइनमा पर्छ भनेर हामीले त्यो लेख्नुपर्ने हुन्छ। Value of distribution 50 which lies in कति क्लासमा पर्छ, लाइज इन क्लास हाम्रो 42 40 टु 60मा पर्छ। यति गरेपछि हाम्रो मोड निकाल्ने फर्मुला चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। थाहा पाउनुहुन्न भने मैले फर्मुलाहरूको लिस्ट मेरो फर्स्ट भिडियोमा मैले लिएको थिएँ फर्मुलाहरू। हाम्रो मोड निकाल्नको लागि के याम जिरो मोडलाई चाहिँ हामीले यो यसले डिनोट गरिन्छ, plus is equal to L plus FM minus F1 upon यसलाई चाहिँ एफएन जिरो एफ जिरो माने पनि पर्छ, के हुँदैन। जस्तै यो चाहिँ हाम्रो एफएम म्याक्सिमम फ्रिक्वेन्सी भयो, एफएम भयो, यो चाहिँ हाम्रो एफ वान, यो चाहिँ यहाँ हाम्रो एफ वान हुन्छ, यो चाहिँ हाम्रो एफ टू हुन्छ। हामीले चाहिँ यसलाई जिरो मानेर यहाँ एफएम म्याम नगराएर जिरो गर्दा पनि केही फरक पर्दैन। यहाँ चाहिँ हाम्रो 2 FM minus F1 minus F2 into H अथवा आई जेले दिनु, यो क्लास इन्टरभल हो यो भनेको, एच भनेको अथवा आई भनेको जे राख्दा पनि केही फरक पर्दैन। यति गरेपछि हामीलाई माथि क्वेसनमा मोड कति निकाल्ने भनेको छ, मोड कति दिएको छ भनेपछि मोड हामीलाई कति दिएको छ, मोड हामीलाई 50 दिएको छ, 50 हाम्रो यो मोड भयो। और 50 is equal to L हाम्रो कति छ लोएस्ट भ्यालु 40 माइनस ए माइनस भन्छु प्लस एफएम कति छ हाम्रो 30, एफएम हाम्रो 30 छ, 30 माइनस एफ वान कति छ एक छ होइन, एक सय छ हाम्रो एक्स भयो। अनि 2 इन्टु एफएम 30 छ हाम्रो माइनस एक्स माइनस एफ टू कति छ हाम्रो 20 इन्टु एच हाम्रो कति छ, यसको डिफ्रेन्ट कति छ 40देखि 60 इन्टरभल क्लास इन्टरभल डिफ्रेन्ट कति छ भनेपछि हाम्रो 20ले फरक छ, 20ले फरक छ, त्यसकारण हामी 20 राख्नुपर्ने हुन्छ। और 50 is equal to 50 is equal to भन्दा पनि हामीले अब यो त प्लसमा छ भने यता आउँदा माइनसमा हुन्छ, माइनस 40 is equal to हाम्रो माइनस 40 is equal to हाम्रो यो 30को 30 हुने भयो, माइनस एक्स अपन यो कति हुन्छ 30 दुना कति हुन्छ 60 हुन्छ, 60 माइनस एक्स माइनस 20 इन्टु 20 हुन्छ is equal to यो त सिरियलमा गरौँ न, और 50 माइनस गर्दाखेरि हाम्रो 10 आयो is equal to हामीले चाहिँ योसँग यो यहाँ के छैन डिनोमिनेटर यो के छैन भने यहाँ मुनि 1 हुन्छ, तपाईँले बुझ्नुभयो होला, यो भन्ने कुरो पनि भएन। यसले चाहिँ दुइटैलाई मल्टिप्लाई गर्ने, 30 दुना कति हुन्छ? 30 दुना 60, 60 60 600 हुने भयो। यो 600 माइनस अनि यो यसको सक्यो भने 20 र 100ले मल्टिप्लाई गर्ने कति हुन्छ? 20x by कति हुन्छ हाम्रो यहाँ तलको भनेपछि हाम्रो माइनस गर्दाखेरि 40, 40 बाई एक्स हुने भयो, 40 बाई एक्स हुन्छ। र यसै गरी म यताको लाइनतिर गएँ, और हाम्रो कति छ भनेपछि 10 छ, 10 छ। हामीले यो डिनोमिनेटर यहाँ पनि के छ भन्यो भने 1 हुन्छ। अब यसले यसलाई मल्टिप्लाई गर्ने, अब त्यो भन्ने कुरो पनि भएन। यहाँ चाहिँ दुईवटा छ, हामीले चाहिँ कोष्ठमा राखेर 40 माइनस एक्स इजिकल टु 600, 600 minus 20 x, 600 minus 20 x भयो। हामीले चाहिँ अब यो मल्टिप्लाई भनेको यहाँ कोष्ठभित्र छ भने, ब्राकेटभित्र छ भने अब मल्टिप्लाई हुन्छ। यो कति हुने भयो? 4 दसन 40, 40 हाम्रो कति भयो? 400, 400, 400 माइनस अब यस र यसको गर्दाखेरि 10 एक्स इजिकल टु 600 माइनस 20 एक्स भयो। अनि अर हाम्रो यहाँको यस्तो हुन्छ के अरे 400, 400 चाहिँ हाम्रो उता जाँदाखेरि माइनसमै जान्छ। 10x plus कति हुन्छ हाम्रो 20 एक्स इजिकल टु 600 माइनस कति हुन्छ? 400, 400 हुन्छ। अनि और हाम्रो यो माइनस प्लस हाम्रो माइनस हुने भयो, 10 एक्स नै भयो, इजिकल टु यहाँ कति हुन्छ? 200 हुन्छ होला, 200। और यताको उता जाँदाखेरि हामीले यसलाई मल्टिप्लाई, अब तपाईँहरूलाई के सिकाउने, तपाईँहरू अब जान्नुहुन्छ, तपाईँ मभन्दा बढी ट्यालेन्ट हुनुहुन्छ, तपाईँहरूलाई सिकाउने कुरो पनि भएन है। अब इजिकल टु हाम्रो कति हुन्छ? इजिकल टु यसले यसलाई काट्यो, 20, 20 एक्स, एक्स कति आयो हाम्रो? 20। हाम्रो यो एक्सको भ्यालु कति आयो हाम्रो? 20 आयो। एक्सको भ्यालु 20 आयो। हामीले चाहिँ अब वाइ निकाल्नुपर्छ। हामीले अगाडि निकालेका माथि गरेका थियौँ सुरुमा, त्यो माथि सुरुमा गरेको यो यहीमै अब एक्स राखेरै हामीले वाइको मान निकाल्नुपर्छ। त्यस्तो अप्ठ्यारो भन्ने केही पनि छैन, क्वेसन बुझ्नु पर्यो, एकदम सजिलो हुन्छ, क्वेसनहरू सजिला छन्। यो खालको क्वेसन नसोधे पनि धेरै साल भएको छ, यो साल आउन पनि सक्छ, त्यही भएर अलि राम्रोसँग ध्यान दिनु होला। अब हामीले वाइको मान निकाल्दाखेरि put the value of x in equation कति थियो हाम्रो आई हैन, EQUATION equation I भयो। हाम्रो माथि कति छ? X plus y is equal to कति थियो हाम्रो अगाडिको माथि? X plus y 35, 35 छ, कति छ? 35, 35 छ। हामीले अब एक्स कति आएको छ? 20 आएको छ हाम्रो। X 20, 20 plus y is equal to 35 भयो हाम्रो चाहिँ। और y is equal to यो चाहिँ यता प्लसमा छ, उता जाँदा माइनसमा हुन्छ, 35 minus 20 और y is equal to कति भयो हाम्रो? 20, 15, 15 भयो। हामीले चाहिँ अब एक्स पनि निकाल्यौँ, वाइ पनि निकाल्यौँ, कस्तो आनन्द भयो यार, हो यस्तो आनन्द आउँछ साथीहरू, तपाईँ पनि गर्नुहोला, त्यस्तो गाह्रो केही पनि छैन। हामीले अब यति गरिसकेपछि लास्टमा चाहिँ हामीले हल्का ल्याङ्ग्वेजलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ल्याङ्ग्वेज नलेखे पनि हुन्न भन्ने चाहिँ हुँदैन, यसमा चाहिँ लेख्नुपर्छ लास्टमा। फाइन्ड the missing frequency, यसको मिसिङ फ्रिक्वेन्सीको चाहिँ हामीले हल्का लेखिदिनु पर्ने हुन्छ।
Show the missing number of number हाम्रो नम्बर अफ स्टुडेन्ट नै हो। Number of show the missing number of students for the expenditure group, expenditure group। हाम्रो ग्रुप सुरुको एक्सको कति थियो, एक्सको कति थियो हाम्रो एक्सपेन्डिचर ग्रुप हाम्रो कति छ, 20देखि 40 छ, अनि अर्को 80देखि 100 छ। ए ग्रुप एन कति अर्को 80देखि 100 छ। आर कति छ हाम्रो, यसको कति छ हाम्रो 20, 20 हो, 20 एन वाइको यसको हाम्रो कति आयो 15 रेस्पेक्टिभली भनेर यति लेखेपछि त केही पनि छुट्दैन जस्तो लाग्छ मलाई। हामीले अब यो पनि सक्यौँ, यो क्वेसन नम्बर 24 पनि सकियो। अब हामीले क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा पनि यस्तै फ्रिक्वेन्सीवाला दिएको छ। The medium expenditure, यसमा चाहिँ medium expenditure of 1000 families were found to be Rs 650 and the distribution was as follows भनेको छ। हजारवटा 1000 त फ्यामिलीजहरूको एक्सपेन्डिचर दिएको छ, अनि हामीलाई चाहिँ मिसिङ, सायद मिसिङ नै हो यो पनि। Calculate missing frequency and find the median of the distribution. Median of the, हामीले चाहिँ मिडियन, हामीलाई चाहिँ मिडियम माथि दिएछ, हामीलाई कति दिएछ 650 दिएको छ 1000 फ्यामिलीजहरूमा। र हामीलाई के पत्ता लगा भनेको छ, मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर भनेको छ। फेरि मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर, यही यस्तो सजिलो छ, तपाईँहरूले एकचोटि फेरि गर्नुहोला, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। मैले चाहिँ सुरु गरेँ। यस्तै खालको क्वेसनहरू धेरै छन्, यस्तै खालको क्वेसनहरू यस्तो मिसिङ खालको दियो भने केही न केही दिएकै हुन्छ। जस्तै माथि हाम्रो क्वेसन नम्बर 24मा मोड दियो, हामीले चाहिँ यसकै आधारमा चाहिँ यसका मिसिङ फ्रिक्वेन्सीहरू यस यिनीहरू पत्ता लगायौँ। यहाँ तल पनि जस्तै यहाँ माथि मोड दियो, यहाँ तल चाहिँ मिडियन दियो, अनि मिसिङ फ्रिक्वेन्सी पत्ता लगा भनेको छ। माथि हामीले मोडको फर्मुला लगाइदिने, हामीले यहाँ मिडियनको फर्मुला लगाइदिने, निकाल्ने, त्यति त हो र। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा छ ओल्ड is गोल्डको क्वेसनहरू हेर्नु होला। अनि कति सालमा सोधेको छ, 2073 सालमा, यो ओल्डको हो, अब न्युमा आउन पनि सक्छ। क्वेसन नम्बर 6, यो च्याप्टरदेखि चाहिँ एकदम महत्त्व छुटाउनै नहुने भनेको एउटा यो, अनि अर्को पर्सेन्टाइल खालको क्वेसनहरू चाहिँ एकदम सोधिने खालको सम्भावना बढी हुन्छ। योदेखि आउने यस्तै खालको नै हो, अरू चाहिँ अरू छुट्टै आउने भन्ने चाहिँ हुँदैन, किनकि यो स्ट्याटिक सब्जेक्टमा चाहिँ क्वेसन्सहरू लिमिट हुन्छन्, फर्मुला तिनै हुन्, फर्मेट तिनै हुन्, त्यस्तो गाह्रो केही पनि आउँदैन। सल्युसन। अब हाम्रो फेरि पनि हामीले मिसिङ फ्रिक्वेन्सी तिनीहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ। एबिसी अथवा एक्सवाई जे माने पनि केही फरक पर्नेवाला छैन, जे माने पनि हुन्छ भनेर चाहिँ अहिले अब धेरै त्यस्तो अब क ख ज्ञा ख्या ज्ञा कदेखि ज्ञासम्म त्यस्ता चाहिँ अब मान्ने कुरो पनि भएन, हामीले अलि सुहाउँदो खालको मान्न सक्छौँ। एबी अथवा एक्सवाई जे माने पनि केही फरक पर्दैन। यालिटीले the missing हाम्रो के छ, अगाडि माथि नम्बर अफ स्टुडेन्ट थियो, हाम्रो यहाँ के छ नम्बर अफ फ्यामिलीज अरे। Missing number of FAMILIES families, number of families for the expenditure, for the The expenditure group हाम्रो कति कति छन् मिसिङ भएको, के अरे नभएको हाम्रो 500देखि 600 र कति छ 700देखि 800 रहेछ। ग्रुप हाम्रो 500देखि 600। मैले चाहिँ नेपाली मिडियमको हुनाले चाहिँ अब नेपाली इङ्ग्लिस जे पनि मिस कतिखेर के भन्छु कतिखेर के भन्छु एकदम ध्यान नदिनु होला, आफ्नो आफूले जे बुझ्नुहुन्छ त्यही गर्नु होला। म चाहिँ नेपाली मिडियम भएका कारणले कतिखेर इङ्ग्लिस आउँछ कतिखेर नेपाली आउँछ, पराई नेपाली आउँछ मेरो मुखमा। 700देखि 800, उफ अहिले पनि नेपाली आयो। 700देखि 800 हाम्रो के भयो आर एक्स एक्स नै एक्स why नै मानौँ हामीले, एक्स एन्ड why respectively. हामीले यति मानिसकेपछि अब गर्ने के त, अब अगाडिकै जस्तो गर्ने हो। यसलाई थार्डमा दिएको छ, हामीले तेर्सोमा राख्ने हो। के दिएको छ हाम्रो यहाँ एक्सपेन्डिचर नै दिएको छ। एक्सपेन्डिचर हाम्रो केमा छ, रुपिसमा दिएको छ, आरएसमा दिएको छ। कतिदेखि भनेको छ 400देखि 500, अनि अर्को 500देखि 600, 600 यस्तै गर्दै गर्दै 900 सम्म दिएको रहेछ। 600देखि 700, 700देखि 800, 800देखि 900 यस्तरी दिएको छ। हाम्रो के छ number of student, number of family के, नम्बर अफ फ्यामिलीज हाम्रो चाहिँ हाम्रो एफ है त। यो कति छ हाम्रो 50, यसलाई हामीले एक्स मानेका छौँ। अनि अर्को 450 र हामीलाई यसलाई हामीले वाइ मानेका छौँ र यसलाई यहाँ चाहिँ 100 छ। समेसन एफ एन कति भयो हाम्रो, यो अहिले निकालौँला। हामीले चाहिँ के अरे यो मोडको लागि चाहिँ हाम्रो सिएफ कुमुलेटिभ फ्रिक्वेन्सी चाहिँ आवश्यकता पर्दैन, तर हामीले यो मिडियन मिनहरू चाहिँ पर्सेन्टाइलहरू चाहिँ निकाल्न छ भने हामीलाई कुमुलेटिभ सिएफ कुमुलेटिभ फ्रिक्वेन्सी चाहिँ आवश्यक पर्छ। त्यस कारणले हामीले सिएफ निकाल्नु पर्ने हुन्छ। सिएफ निकाल्न पनि के नै गाह्रो छ र त्यस्तो। हामीले सिएफ गरेपछि 50को हाम्रो 50 हुने भयो, 50 प्लस 100 कति हुने भयो, 50 प्लस 100 हुने भयो। 50 प्लस 100 हाम्रो अङ्क अङ्क जोडिन्छ, कति भयो हाम्रो 500, 500 प्लस एक्स भयो, हाम्रो 500 प्लस एक्स प्लस why हुने भयो, 500 प्लस एक्स प्लस why हुने भयो। अनि हाम्रो के छ 500 600 भयो नि त, 600 यो 500 अङ्क अङ्क जोडिन्छ। अनि 600 प्लस एक्स प्लस why हाम्रो यही नै यही नम्बर अफ फ्यामिलीज हुन्छ क्या यसमा है। यही नै यो र यो बराबर नै हुन्छ। जस्तै यो नगरे पनि यही जोडेर आएको त हो, ट्याक्कै अब तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ। 450मा 50 त 500, 500मा 100 त 600, 600मा 100 र वाइ, अब त्यही त हो। के छ र जिन्दगीमा मरिलानु त्यही त हो, एक्स प्लस why. अब तपाईँहरूले गर्नुभयो भने गर्नुभयो, नत्र गर्नु भएको छैन पनि गर्नुहोला। यस्तो गाह्रो हुने केही पनि छैन। त्यो मनसँगै त्यो मन भन्ने तरिकाले गरौँ। ओल्ड is गोल्डसँग ल पारौँ भन्ने यतिकै मजाको लागि हो, त्यस्तो अन्यथा नमानिदिनु होला। अब हामीले यति गरिसकेपछि अरू चाहिँ नम्बर टोटल नम्बर हामीले माथि कति भनेर दिएको छ क्वेसनले भनेपछि 1000 फ्यामिलिज छन् भनेर टोटल नम्बर अफ एक्सपेन्डिचर हाम्रो कति भयो, 1000 भयो है, 1000 भयो। जस्तै गरी हाम्रो 50 दिए जस्तै हाम्रो के अरे 100 दिए जस्तै हाम्रो यहाँ 1000 भयो। अनि यहाँ चाहिँ हामीलाई के दिएको छ भनेपछि मिडियन दिएको छ।
Total number of families, families, number of student भनेर बानी परेर नम्बर अफ स्टुडेन्ट मात्रै आउँछ मुखमा। अनि हाम्रो यो पनि हाम्रो यानै हो, टोटल यानै हो, टोटल यानै हो। अनि हाम्रो अर्को यान यहाँ पनि छ, कति छ हाम्रो हजार छ। हाम्रो यो यान चाहिँ यहाँ यसको ठाउँमा चाहिँ हामीले यो राखेर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यान राखौँ न यहाँ, यान is equal to 1000। Or हाम्रो यहाँ के छ भनेपछि माथिको 600 plus x plus y is equal to 1000, 1000 भयो। हामीले चाहिँ अब यो त दाज हुने कुरा पनि भएन। X plus y is equal to यता प्लसमा छ भने उता जाँदा माइनसमा हुन्छ, त्यसकारण 1000 माइनस 600 हाम्रो एक्स र वाइ कति आयो हाम्रो 400 हो कि नै, 400 नै हो, 400 आयो। हामीले अब यसलाई के गर्नु पर्दैन, पछि लास्टमा हामीलाई वाइ निकाल्दाखेरि प्रयोग गर्नुपर्छ, यो वाइ निकाल्दाखेरि प्रयोग गर्नुपर्छ। र मैले अब यसै गरी मिडियन हाम्रो के भनेर मिडियन यति छ भनेर भनेको छ हाम्रो, त्यो चाहिँ कुन क्लासमा पर्छ त हामीले अब त्यो पत्ता लगाउनु पर्ने हुन्छ। मिडियन is कति दिएको छ हामीलाई क्वेसनले, 650, 650। क्वेसन हेर्नु होला, which lies in class हाम्रो चाहिँ 650 भनेको चाहिँ हाम्रो अगाडिको चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले अगाडिको यो भागलाई हेर्नु, यो यसको यो क्लासलाई हेर्नुपर्छ। 650 हाम्रो कहाँ पर्छ भनेपछि 650 त 600 र 700 को बिचमा पर्छ। त्यसैले हाम्रो यो क्लास कति हुने भयो, यही हाम्रो क्लास चाहिँ यही हुने भयो। यो हाम्रो क्लास भयो। तपाईहरु नझुक्किनु होला, यो अवस्थामा चाहिँ अगाडिको हेर्नुपर्छ, यो 600 देखि 700 यो क्लासलाई हेर्नुपर्छ कुन बिचमा पर्छ भनेर। हाम्रो कति क्लासमा पर्ने भयो, 600 देखि 700 क्लासको बिचमा पर्छ। अनि हामीले मिडियनको फर्मुला प्रयोग गर्नु पर्यो। Now median MD is equal to L plus मिडियनको formula के हो हाम्रो, n by 2 minus CF upon F into I। अगाडिकोमा मैले यास राखेको थिएँ, अहिले आई राखेँ, केही फरक पर्दैन। यो भनेको इन्टरभल क्लास हो। इन्टरभल क्लासमा यास अथवा आई जेले डिनोट गर्दा पनि केही फरक पर्दैन। हाम्रो मिडियन कति दिएको छ, मिडियन is भनेर कति दिएको छ हाम्रो, or 650 is equal to lowest value हाम्रो कति छ, 600 छ, 600 plus n by 2, n by 2, n by हामीले चाहिँ एन हामीले यो मान्नु हुँदैन, एन हामीले यो मान्नु हुँदैन, हामीलाई क्वेसनमै दिएको यो नै यो मान्नुपर्ने हुन्छ, यो मान्नुपर्ने हुन्छ। एनको ठाउँमा हाम्रो कति छ, 1000 छ होइन, 1000 बाई 2 माइनस सिएफ, हाम्रो सिएफ जहिले पनि माथिल्लो एफको माथिल्लो भाग चाहिँ हाम्रो सिएफ हुन्छ, हाम्रो यसको भागको माथिल्लो यो चाहिँ सिएफ हुन्छ होइन, यो हाम्रो सिएफ भयो, यो सिएफ तपाईहरु नझुक्किनु होला। माइनस हाम्रो यो दुईटा माइनसमा छ सिएफ हाम्रो 50 प्लस 100 भएको कारणले हामीले यसलाई ब्राकेटमा राख्छौँ, 50 प्लस एक्स, 50 प्लस एक्स भयो अपन एफ हाम्रो कति छ, एफ हाम्रो 450, यो हाम्रो एफ हो, यो हाम्रो एफ हो, एफ हाम्रो 450 छ इन्टु हाम्रो इन्टरभल क्लास कति छ, कतिको डिफ्रेन्टमा छ हाम्रो 600 देखि 700, 100को बिच फरकमा छ। यसै गरी हामीले हर 650 उता प्लसमा छ भने यता आउँदा माइनसमा हुन्छ, माइनस 600 is equal to यसले यसलाई भाग गर्दा कति हुने भयो हाम्रो 500, 500 minus 50 plus x by 450 into 100। और योमा माइनस 650मा 600 माइनस गर्दा कति भयो 50 नै भयो, is equal to अब हामीले 500 छ, 500मा हामीले यस्तो गर्नुपर्ने हुन्छ, 500 माइनस हामीले अब माइनस यता माइनस छ, यहाँ भित्र प्लसमा छ, माइनस प्लस के हुन्छ, के हुन्छ माइनस प्लस माइनस हुन्छ, माइनस भएपछि 50 माइनसै हुन्छ, यहाँ पनि माइनस एक्स हुन्छ। यस्तो त अब भन्नै परेन, यो कुरा त अब बुझिहाल्नुहुन्छ अहिले त। यो त 450 इन्टु कति भयो हाम्रो, कति भयो हाम्रो, कति छ हाम्रो 100 छ, और 50 is equal to यो र यो माइनस गर्दा 450 भयो, माइनस एक्स माइनस एक्स अपन 450 नै हो इन्टु 100। यहाँ डिनोमिनेटर के छैन भने मुनि 1 हुन्छ, यो त अब भनिराख्नु परेन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब हामीले और 50 is equal to यसले चाहिँ मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने कति हुन्छ 45,000 हुन्छ, एक दस एक दस सय हजार, 45,000 हुन्छ होला, 45,000 हुन्छ। अनि माइनस माइनस कति भयो यसले यसलाई गर्दा 100 एक्स, 100 एक्स बाई कति छ हाम्रो, यसले पनि यसलाई मल्टिप्लाई गर्दा अब 1को त के अर्थ रह्यो र 450। अनि और 450 भएपछि अब हामीले यसको मुनि डिनोमिनेटर हुन्छ भने तपाईँले बुझ्नु, क्रस मल्टिप्लाई हुन्छ यसमा। क्रस मल्टिप्लाई हुने बेला हाम्रो 50 इन्टु 450 is equal to 45,000 minus कति भन्ने भयो 100 एक्स भयो। अनि और कति हुन्छ हाम्रो यो गर्दाखेरि, हानिहालौँ न, हानिहालौँ किन ढिला, 450 हाम्रो कति हुन्छ 22,500, 22,500 आउँछ है, 22,500 आउँछ, 45,000 माइनस 100 एक्स। और अब चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि यो चाहिँ यता आउँछ, यो उता जाँदाखेरि यो एउटा माइनसमा छ, यता आउने बेला अब प्लसमा हुने भयो। यार 100 मात्र एक्स is equal to यता प्लसमा छ, उता जाँदा माइनसमा हुन्छ, 45,000 माइनस 22,500, 22,500 और 100 एक्स is equal to कति भयो 22,500 माइनस 22,500 माइनस 500 गर्दा त अब त्यही 22,500 नै हुने भयो, 22,500 नै हुने भयो। अनि और एक्स is equal to 22,500, 22,500 by कतिले भाग गर्ने, यसले भाग गर्ने कति भयो हाम्रो एक्सको मान कति डिफ्रेन्ट कति आयो, यो यसले यसलाई काट्यो, अब 225 त भयो त हैन, 225 त भयो। के छ हाम्रो क्वेसनमा, एक्सको मान कति आएछ 225। उफ, आइहाल्छ कि आइहाल्छ, नआउने भन्ने हुँदैन, आइहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन। अब हामीले वाइ निकाल्नु पर्यो है, अब वाइ निकाल्नु पर्यो हामीले। वाइ त अब अगाडिको जस्तै त हो नि, we know that हामीलाई के थाहा छ भनेपछि अगाडिको के छ हाम्रो x plus y is equal to X plus y is equal to हाम्रो अगाडिको कति छ? X plus y is equal to 400 हैन, 400 हो यो। अब 400 राखेर 400 एक्स हाम्रो कति आएछ? और 250 is equal to हाम्रो is equal to भन्छ कि plus y is equal to 400 और y is equal to त प्लसमा छ उता माइनस 400 माइनस 225, 400 माइनस 400 माइनस 400 माइनस 225 गर्दा कति आयो? 175 आयो। 175 आयो। वाइको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो। यति गरिसकेपछि हामीले वाइको भ्यालु पनि आयो, कति आयो? 175 आयो। अब हामीले के भनेको छ भनेपछि क्वेसनले चाहिँ हामीलाई क्यालकुलेट मिसिङ फ्रिक्वेन्सी भनेर मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर र त्यसपछि find the mean of the distribution. ल अब मिन पनि सोधिएछ, यहीँ सोध्न मरेछ भनेपछि फाइन्ड the mean. हामीले मिसिङ फ्रिक्वेन्सी पत्ता लगाइसक्यौँ। अब हामीले फेरि मिन निकाल्नु पर्यो, मिन निकाल्नु पर्यो। अब मिन यसको पहिला लेखौँ न, ल्याङ्ग्वेज लेखिदिउँ न थोरै के भयो र। So the number of student भन्छु फेरि families, number of families for the distribution भन्दा पनि हाम्रो एक्सपेन्डिचर हो, EXPENDITURE expenditure group, expenditure group कति हाम्रो एक्सपेन्डिचर ग्रुप कति कति मिसिङ थिए अगाडि भनेपछि क्वेसन हेर्नु होला। कति थियो? 500 देखि 600 एन्ड 700 देखि 800 थियो। आर यिनीहरू के छन्? कति यसको कति भयो हाम्रो 225, 225 एन्ड कति छ हाम्रो अर्को 175, 175 रेस्पेक्टिभली। अब त्यस्तो टाउको खाने खालको हिसाब कहीँ पनि आउँदैन हामीलाई, सजिलो आउँछ। अब हामीले फेरि के गर्नुपर्ने छ भनेपछि घाँस क्वेसन फेरि कस्तो आयो भनेपछि मिन निकाल्ने भन्यो कि फेरि यहीमा मिन निकाल्ने भनेपछि फेरि अगेन हामीले फेरि त्यही फर्मुला भन्छु, त्यही तालिका फेरि बनाउनु पर्ने हुन्छ। त्यो मिस भएको ठाउँमा हामीले निकालेको थियौँ एक्स र वाइको, यो हामीले यसलाई एक्स मानेका थियौँ, यसलाई हामीले वाइ मानेका थियौँ। वाइ एक्सको 225 र वाइको 175 आएको थियो। यसलाई चाहिँ यही राखेर हामीले निकालेर मिन निकाल्नुपर्ने हुन्छ, मिन निकाल्नुपर्ने हुन्छ। क्यालकुलेट the mean लेखौँ न माथि पहिला, क्यालकुलेट the mean, मिनलाई हामीले एक्स बारले डिनोट गर्छौँ। यो त अब भन्ने कुरा नै भएन। हाम्रो के छ? एक्सपेन्डिचर छ, अर्को नम्बर अफ के छ हाम्रो, के छ अरे फ्यामिली छैन, नम्बर अफ फ्यामिली छ। यसलाई हामी एफ पहिला यति राखौँ। कतिदेखि दिएको छ हामीलाई क्वेसन हेर्नु होला, 400 देखि 500, 500 देखि 600 गर्दै गर्दै हाम्रो कतिसम्म दिएको छ? 900सम्म दिएको छ। 800 हो यो। लेख्दा लेख्दै हात पनि के हुन्छ के मेरो, 700 900 900 भयो है। गाउँघरतिर बच्चाहरूलाई सिमे लाग्यो भन्छन् नि, त्यस्तै मेरो पनि सिमे लाग्यो कि हातलाई, के थाहा। अब नम्बर अफ स्टुडेन्ट हाम्रो सुरुमा कति छ? सुरुको 50 छ, हामीले निकाल्यौँ। एक सयको भ्यालु हाम्रो कति छ? एक सयको भ्यालु हाम्रो 200 25, 2500 हो, 225। त्यसपछि हाम्रो यहाँ कति छ? 450। हाम्रो वाइको भ्यालु कति आएको थियो? 175 आएको थियो। अनि हाम्रो लास्टमा 100 थियो। हामी चाहिँ यो समेसन याप अथवा यो चाहिँ हाम्रो हजार, हजार किनकि टोटल त हजार हो नि त, हजार पुग्छ यो अब भन्ने कुरै भएन यो त अब। अनि हाम्रो चाहिँ उसको लागि मिड भ्यालु निकाल्नु पर्ने हुन्छ, मिड भ्यालु मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ। हामीले यो मिनको लागि चाहिँ मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ, यो मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ। एम भनेर राखौँ न, मिड पोइन्ट एम भयो, मिड पोइन्ट एम भयो। त्यसपछि हाम्रो मिड पोइन्ट भनेको चाहिँ यही 400 र 500 को बिचमा मिड पोइन्ट कति हुन्छ त? अब जस्तै यसलाई 400 प्लस 500, 400, 4000 लेख्छु, 400 प्लस 500 गर्दाखेरि हाम्रो 900 आउँछ। 900 भागा 2, 900 भागा 2 गरेर निकाल्नुपर्ने हुन्छ मिड भ्यालु। र हामीलाई सजिलोको लागि के छ भनेपछि हामीलाई थाहा छ भने 400 र 500 को बिचमा त 450 पर्छ, 500 र 600 को बिचमा 600 550 पर्छ भनेर थाहा हुँदा हुँदै पनि त्यसरी गर्ने कुरो भएन। कुनै न कुनै भ्यालुहरू चाहिँ एउटै लेभलमा दिएको हुँदैन, त्यस कारणले यसरी फर्मुला यो र यो 400 र 500 प्लस गरेर 2ले भाग गरिदिनु होला अनि आइहाल्छ। यसको कति भयो? 550, यसको 650, यसको 750, यसको 850, 850 आउँछ। यति गरिसकेपछि हामीले एफएम निकाल्नु पर्यो, एफएम निकाल्नु पर्यो। त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन, तपाईँहरू पनि गर्नुहोला, किनकि इक्जाम नजिकै छ, धेरै समय छैन इक्जाम आउन पनि। अनि एफएम भनेको यही र यसकै मल्टिप्लाई हो। एफएम भनेकै कति कति हुन्छ भनेपछि 50 प्लस 450 कति आयो? 22,500, 22,500। यत्रो भ्यालु पनि आएर त्यहाँ राख्ने हो र नभनिदिनु होला। अब क्वेसनले त्यही भनेको छ त, अब हामीले के गर्ने? 225 प्लस 550 कति छ? कति आयो हाम्रो? 1,23,750, 1,23,750, 1,23,750। अर्को कति छ? 450 इन्टु 650, 2,92,500, 2,92,500। र हाम्रो 175 इन्टु कति भयो हाम्रो? 750 गर्दाखेरि 1,31,250। यो एक हो, 1,31,250। अनि अर्को यता अब 85,000 हुन्छ होइन, 85,000 हुन्छ। अब हाम्रो यो चाहिँ सम अफ टोटल यो चाहिँ निकाल्ने समेसन सम अफ है, समेसन एफएम is equal to, यहाँ चाहिँ म मुनि लेख्छु कति भयो त हाम्रो 31,250 प्लस 85,000 प्लस 2,92,500 प्लस 1,23,750 प्लस 22,500 गर्दाखेरि हाम्रो कति आउँछ? 6,55,000, 6,55,000 आउने रहेछ। 6,55,000 आउँछ। 6,55,000 आयो भने हामीले अब मिनको फर्मुला त अब now mean एक्सको बार is equal to कति हुने हो हाम्रो FM, summation FM by N, N कति भयो त हाम्रो यो कति छ, कति भयो हाम्रो यो 6,55,000 पनि यो हाम्रो एन कति छ 1000, कति आयो हाम्रो यो 3 गोताले यो 3 गोता काट्यो, यो त अब के भयो 655। त्यसकारण is equal to RS कति 655, 655। क्वेसनमा कति दिएको छ 655। यस्तो घाँस क्वेसन दिन्छ, घाँस क्वेसन दिन्छ। तपाईहरुले यति रिपिट गरेको छ, रिपिट गरेको छ, धेरै सोधेको छ। फेरि यो पहिला सोधेको यो 73 सालमा सोधेको छ, 72 सालमा सोधेको छ, 74 सालमा लगातार सोधेको क्वेसन हो यो। अहिले चाहिँ न्यू कोर्समा चाहिँ सोधेको छैन। अब यो एकदम आउने खालको सम्भावना जस्तो लाग्छ मलाई। अब हामीले लास्टमा लेखिदिउँ न, अब ल्याङ्ग्वेज लेख्नु पर्यो लास्टमा। सो त्यही माथि निकालेकोलाई अब हामीले ल्याङ्ग्वेजमा ढाल्ने त हो, राख्ने त हो, ल्याङ्ग्वेजमा राखिदिने त हो। अनि मिनलाई हामीले average, so the average expenditure, so the average expenditure, हाम्रो expenditure of this कति छ हाम्रो माथि टोटल कति छ हाम्रो 1000 है। फ्यामिलीज इच कति छ हाम्रो, कति निक्ल्यो आरएस 655 रहेछ। इत्यादि भइसक्यो। अब चाहिँ हामीले चाहिँ यो आजको भिडियोमा मैले आज यति नै गर्न चाहेँ। क्वेसन नम्बर 24 को र क्वेसन नम्बर 25 को एकदम सजिलो खालको क्वेसन यो चाहिँ अब तपाईहरुलाई पनि सजिलो लाग्छ होला। र अर्को भिडियोमा चाहिँ मैले यो सोधेको छ जस्तै 29 क्वेसन नम्बर 26 मा यो चाहिँ हाम्रो यो क्लास कतिमा कस्तो दिएको छ भनेपछि इन्क्लुसिभ फर्ममा दिएको छ। यसलाई चाहिँ हामीले एक्सक्लुसिभ फर्ममा कसरी लग्ने भनेर चाहिँ त्यो सल्युसन गर्छौँ। र क्वेसन नम्बर 25 27 को चाहिँ तपाईँ आफै गर्नुहोला। चाहिँ मिडियन दिएको छ, मिडियन दिएको छ, find the mean and mode, mean and mode पत्ता लगाउनु पर्ने छ। मिडियन दिएको छ, हामीले पहिला चाहिँ हामीले यो मिसिङ फ्रिक्वेन्सी पत्ता लगाएर मिन मिडियन मिन र मोड निकाल्ने भनेको छ। यो चाहिँ एकदम सजिलो छ, गर्नुहोला। अनि यो चाहिँ मैले यो एक्सक्लुसिभ फर्ममा कसरी लग्ने अघिल्लो भिडियोमा पनि बनाउनु त बनाएको छु, तर यसमा पनि अलिक क्लियरली बुझाउँला नि। हवस् त आजलाई यति नै। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, ताकि मलाई अन्य भिडियोहरू गर्न चाहिँ एकदम उत्साहित होस् र प्रेरणा मिलोस् भन्ने कारणले गर्दाखेरि। हवस् त आजलाई यति, अर्को भिडियोमा भेटौँला।